नमस्कार, माथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अर्जुन नरसिंह केसी। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, नेपाली काङ्ग्रेसका पूर्व प्रवक्ता, पूर्व सहमहामन्त्री। समग्रमा आज म उहाँसँग लामो अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ, राजनीति शास्त्रमा स्नातकोत्तर, अर्थात् राजनीति कसरी गरिनुपर्छ भन्ने बारेको पनि मेसो पाउने व्यक्ति, अनुभव प्राप्त पूर्व मन्त्री। समग्रमा आज म विकास भएको नेपालको पछिल्लो राजनीतिक घटनाक्रमसँगै यसले कुन मार्ग तय गर्ला, अब कसरी जाला, इतिहास बोकेको भनिन्थ्यो एक मात्र प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको छवि अन्तर्राष्ट्रिय जगतमा र राष्ट्रिय रूपमा पनि निर्विकल्प प्रजातान्त्रिक पार्टी भएका कारण यसको विकल्पका बारेमा मानिस धेरै सोच्दैनथे। त्यसैले निरन्तर अकण्टक यसको नेतृत्वमा नेपालको राजनीति लामो समयदेखि चल्यो। 2015 सालमा 2/3 बहुमत नै प्राप्त गर्यो। 46 सालको परिवर्तनसँगै निरन्तर यो निर्णायक भूमिकामा रहिरह्यो। तर नेपालको इतिहासमा पहिलो पटक वामपन्थी जसले एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने भनेर सङ्कल्प गरेका छन्, सहमति पत्र पनि सार्वजनिक भएको छ। त्यसको प्रतिनिधि सभाको अहिलेको मत परिणाम हेर्दा प्रतिनिधि सभा र प्रदेश सभाको 2/3 बहुमत प्राप्त भएको छ। भलै समानुपातिकले त्यसलाई अलिकति कटौती गर्ने छाँट छ। नेपाली काङ्ग्रेस अलिक तितो सत्य जस्तो पहाड क्षेत्र वामपन्थीहरूको भएको छ, हिमाल पहाड र पश्चिम तराई अनि पूर्वको 8 जिल्ला मधेस केन्द्रित भनिने मधेसीहरूको भएको छ। नेपाली काङ्ग्रेस कहीँको पनि नरहेको यो यथार्थ त्यस्तो देखिएको छ तस्बिर राजनीतिक रूपले। अब काङ्ग्रेस के गर्ला, यसको नेतृत्व उप आम कार्यकर्ता जन र अरू नेताहरूको के प्रश्न रहला, कुन गुहो पहिल्याउला, तमाम जिज्ञासाहरू छन्। राजनीतिका एउटा धुरन्धर खेलाडी भन्छु म अर्जुन नरसिंह केसीसँग आज म समग्रमा यो सबै विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले पृष्ठभूमिमा प्रारम्भमा अलिकति विषयहरू उठान गरेँ। के भयो काङ्ग्रेस, यो 4 सालमा स्थापना भएको काङ्ग्रेस, कसै कसैले 3 साल पनि भन्छन्, जे भनन्, कम्युनिस्ट पार्टी 6 सालमा स्थापना भयो। बुढो भनौँ काङ्ग्रेस भने झन्डै झन्डै कम्युनिस्ट र काङ्ग्रेसको जन्मको नेपालको इतिहासमा सँगै सँगै जस्तो छ। तर यसपटक दुध कारेको जस्तो देखियो। के भएको यो बताइदिनुहोस् त, यो राजनीति तस्बिरले के सन्देश दिन्छ, कसरी तपाईँहरू बुझिरहनु भएको छ, तपाईँको दृष्टिकोण सुनौ न, अनि त्यसपछि म अरू विषय उठान गर्छु, कृपया।
हेर्नुहोस्, अब सबभन्दा पहिलो कुरा त के छ भनेदेखि तपाईँ नेपाली कङ्ग्रेस निरन्तर रूपबाट एउटा विचारको प्रतिनिधित्व गर्दै आएको छ। यो विचार संसारभरि नै हेर्नुहुन्छ भने त्यो परिमार्जित हुँदै आएको छ, सुधार हुँदै आएको छ, त्यो विचार वृद्ध हुँदैन। अहिले विश्व समुदायमा संयुक्त राष्ट्र सङ्घका दुईटा पर्यवेक्षक सहित गरेर 195 देशहरू संयुक्त राष्ट्रका सदस्य छन्। त्यसमध्ये तपाईँ त आफै पनि विद्वान पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय स्थिति बुझ्नु भएको छ। त्यसमध्ये 5वटा देश जसलाई कम्युनिस्टको नामबाट चिनिन्छ, तर त्यसको बावजुद पनि हाम्रो मित्र राष्ट्र चीन बिस्तारै प्रजातान्त्रिकरण र उदारीकरणको बाटोमा गएको छ। भियतनाम र लाओस उदारीकरण र प्रजातान्त्रिक बाटोमा गइ नै रहेका छन्। बाँकी रह्यो क्युबा र नर्थ कोरिया छन्। भनेपछि यो विश्वव्यापी रूपबाट विजेताको रूपमा आएको पार्टी र त्यसले बोकेको विचार वृद्ध भनेर भन्ने कुरा म स्वीकारै गर्दिनँ। र फेरि वृद्ध कसरी? 2006 सालमा जन्मेको कम्युनिस्ट चाहिँ नि एकदलीय अधिनायकवादी सर्वहारा सिद्धान्त र नेतृत्वलाई नै बोकेर जन्मेका हुन्। झापा काण्डबाट सुरु गरेको एमालेको यात्रा एकदलीय निरङ्कुशतावादी नै यात्रा हो। अब माओवादीको सम्बन्धमा, एकीकृत माओवादीको सम्बन्धमा म जान्न धेरै लामो, शान्ति प्रक्रियामा ल्याउने पार्टी मै हो, मेरै पार्टी हो, हामी छौँ त्यसमा इन्भल्भमेन्ट। त एकदलीय सर्वसत्तावादकै बाटोमा लाई नै केन्द्रबिन्दु बनाएर आएको पार्टी अहिले नेपाली कङ्ग्रेसले 2003 सालमा घोषित विधिको शासन, प्रतिस्पर्धात्मक बहुदलीय प्रजातन्त्र, जनताका मौलिक हक र सर्वोच्चता, आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता र यो के अरे न्यायिक स्वतन्त्रता अथवा स्वतन्त्र न्यायपालिकालाई विश्वास गरेर हाम्रो बाटोमा आएछ भने नेपाली काङ्ग्रेस बुढो भयो कि अरू तरुण हुँदै आएको, त्यसलाई चाहिँ पछि विवेचना गर्नलाई तपाईँले होइन।
परिष्कृत हुँदै गयो भनौँ होइन परिस्थिति।
त्यस कारणले लोकतन्त्र न कहिले वृद्ध हुन्छ, यो अझ शाश्वत र अझ विश्वव्यापी रूपबाट यो प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्धबाट आएका संसारभरिका कम्युनिस्ट व्यवस्था त 1990 को दशकमा समाप्त भयो नि। त्यसकारण नेपाली कङ्ग्रेसले जुन वैचारिक दृष्टिकोणलाई प्रतिनिधित्व गरेको छ, आज त्यही वैचारिक दृष्टिकोणको सेरोफेरोमा सबै आउँदा राजनीतिक रूपले नेपाली कङ्ग्रेसले जितेको छ र म त्यसमा गर्वका साथ भन्छु, लोकतान्त्रिक पद्धतिको विकल्प छैन भन्नेमा अहिले जुन वाम गठबन्धनको रूपमा कम्युनिस्ट अलायन्स बनेको छ त्यो पनि त त्यो बिन्दुमा आउनु देशको पोलिटिकल दृष्टिकोणले नेपाली कङ्ग्रेसको ले बोकेको आइडियाजको दृष्टिकोणले त्यो त हाम्रो उपलब्धिको रूपमा हामी लिन्छौँ। अब बाँकी यो जुन परिणाम आएको छ अहिले, यो परिणामको विषयमा चाहिँ हामीले धेरै खोतल्नुपर्ने, धेरै विश्लेषण समीक्षा गर्नुपर्ने र यसलाई चाहिँ नि वास्तवमा भन्ने हो भने तपाईँ हामी भन्छौँ नि निर्मम मीमांसा, कटु ढङ्गबाट चाहिँ नि यो नग्न सत्यलाई उद्घाटन गरेर नयाँ बाटो पहिल्याउनु पर्ने आवश्यकता छ।
त्यो भनेको अलिक प्रश्नाइदिनुहोस् त आम दर्शकलाई, त्यो किन यो अवस्था सिर्जना भयो? नेतृत्वको कारण हो कि नेपाली काङ्ग्रेसले काहीँ न काहीँ के त्रुटि गर्यो कि अथवा वैचारिक काङ्ग्रेस डिरेल हुने भन्छ नि, बीपीको प्रजातान्त्रिक समाजवादको पनि काहीँ न काहीँ कुरा जोड्छन्।
नेपाली काङ्ग्रेसले त्रुटि गरेकै छ। अब त्यो म चाहिँ नि के छ भने कसैलाई पनि एक्लै दोष लाएर हामी साडा पार पाउँछौँ भन्ने पक्षमा छैन। किनभनेदेखि हामीहरू जो जो जति छ, किनभने म पनि केन्द्रीय कार्य समितिको सदस्य र एउटा जिम्मेवार मान्छे, मैले कसैलाई दोष लाएर चाहिँ म उम्किन खोज्नु हुँदैन। त्यो समग्रमा हामी दोषी छौँ, समग्रमा हामीले गल्ती गरेका छौँ र ती गल्तीहरूलाई सुधार्नको निम्ति समग्रतामै बसेर त्यसको निर्मम मीमांसा, समीक्षा, विश्लेषण गर्नुपर्ने आवश्यकता छ। किनभने पार्टी र लोकतन्त्र सञ्चालन सबभन्दा पहिला लोकतन्त्र पद्धतिबाट सञ्चालन हुन्छ, त्यसका मूल्य र भ्यालु सिस्टम जुन छ र त्यो सँगसँगै त्यसका प्रक्रियाहरू छन्, प्रक्रिया सँगसँगै प्रवृत्तिहरू छन् लोकतन्त्र सञ्चालनको, त्यसको एकीकृत र रूपबाट नीति, नेता, सङ्गठन अनि त्यसमा त्यो सञ्चालनमा देखिने पारदर्शिता, त्यो सञ्चालनका विधि, यो सबै चिजहरूमा चाहिँ नि हामीले खोतलेर कहाँनिर त्रुटि भयो त्यसलाई मीमांसा गर्ने भन्छ नि, त्यो मीमांसा र समीक्षा गर्नुपर्ने जरुरी छ। किनभने यसमा म एक ठाउँलाई दोष थुपार्न चाहन्न। यो नीति, नेता, सङ्गठन, हाम्रो सञ्चालन प्रक्रिया, त्यसभित्रको म भित्र मेरा कति प्रतिशत गल्ती हो र कसले कहाँ कति गल्ती लिएको छ, अबको बाटो के हो भनेर त्यसलाई चाहिँ खुल्ला रूपबाट छलफल गर्नुपर्ने। त्यसमा कसैले कसैलाई माया गर्ने पनि कुरा छैन र त्यसमा चाहिँ नि के छ भनेदेखि कसैले कसैलाई पूर्वाग्रह राख्नुपर्ने स्थिति पनि छैन। किनभने हामी अहिले शेर्वाजी सभापति हुनुहोला, रामचन्द्रजी वरिष्ठ नेता हुनुहोला, तर म पनि समकालीन त्यही सँगसँगै नेविसङ्घको आन्दोलनबाट सहभागी भएको हो। उहाँहरू अहिले पदीय दृष्टिकोणले चाहिँ नि नेतृत्व गरेर राख्नु भएको छ, उहाँहरूको नेतृत्व स्वीकार गरेको छु। तर राजनीतिक यात्राको दृष्टिकोणले म पनि समकालीन हो भन्ने मेरो दाबी आफ्नो ठाउँ रहन्छ र अहिले पनि म भन्छु। त्यस कारणले यसलाई चाहिँ कसैलाई दोष दिने भन्दा अगाडि यसको समीक्षाको जरुरी छ।
यो कहिले गर्नुहुन्छ समीक्षा?
अब हेर्नुहोस्, यो समीक्षा चाहिँ नि प्रक्रियागत रूपले चाँडै नै सभापतिजीले केन्द्रीय कार्य समितिको मिटिङ बोलाउनु होला। केन्द्रीय कार्य समितिको मिटिङमा यो व्यापक रूपले छलफल हुनु जरुरी छ र त्यो छलफललाई यदि पुगेन भने यो पार्टीको शक्ति सम्पन्न संस्था महाधिवेशनसम्म पुग्नुपर्ने र यसलाई सुधार, यसको पार्टीको वैचारिक पुनर्जागरण र पार्टीभित्र आवश्यक परे
यो अलिकति एउटा प्रश्नाइदिनुहोस् त।
यो पुनर्गठन र नयाँ संरचनागत विकासका धेरै कुराहरू गर्नुपर्ने आवश्यकता छ, जो सामूहिक रूपबाट छलफल गरेर संस्थागत प्रक्रियाबाट गर्नुपर्छ। होइन भनेदेखि त म मेरो ठाउँमा दोषी छु, के अरे पार्टी सभापति अथवा महामन्त्रीजी त्योभन्दा बढ्ता जिम्मेवार हुनुहोला। त्योभन्दा बढ्ता यहाँ म यसो के छ भनेदेखि जस्तो पार्टीभित्र अन्तर्द्वन्द्व वैचारिक विवादहरू रहन्छन् नि, त्यो स्वाभाविक कुरा हो। तर त्यो वैचारिक विवादमा कतिपय ठाउँमा चाहिँ नि के भनेदेखि हाम्रो पार्टीका विभिन्न विचारका रूपमा रहेका गुट उपगुटहरू पनि अब स्वार्थमा गएर सम्झौता गरिया छ, संस्था र प्रक्रियालाई तिलाञ्जली दिया छ। त्यसमा एक थरी मात्रै दोषी छैनन्, शेरबाजी पनि दोषी हुनुहुन्छ, रामचन्द्रजी पनि दोषी छु, म पनि छु। अब एउटा एज फर इक्जाम्पल भनौँ, हामीले संसदीय समिति जुन गठन गऱ्यौँ त्यो संसदीय समिति प्रक्रिया र विधि अन्तर्गत थिएन। हेर्नुहोस्, म विधि र प्रक्रियाको निम्ति म गिरिजाउ जस्तो आदरणीय पितातुल्य मान्छे उहाँसँग नै असहमति गरेँ र सुशील कोइराला मेरो अत्यन्त आदरणीय र निष्ठावान मान्छे हो, उहाँसँग पनि अलग भएर चाहिँ नि मैले शेरबहादुरजीसँग चाहिँ नि संयोजन गरेर अगाडि बढाए हो। अहिले पनि म शेरबहादुरजीसँग अलग पनि छैन, सँगसँगै पनि नै छु। तर के छ भने प्रक्रियामा म सम्झौता गर्नुहुन्न भन्ने विधिसङ्गत ढङ्गले जानुपर्छ भन्ने। अब तपाईँ रामचन्द्रजी र शेरबहादुरजी बसेर सम्झौता गर्नुभएको हो, त्यही पनि अझ केन्द्रीय कार्य समिति नभनिकन नभनौँ म, यो समानुपातिको जो लिस्ट बनाइयो त्यो त उहाँहरू दुईजना बसेर गर्नुभयो, अरू संसदीय समिति आउँदा पनि आएन। अब यो स्वार्थ मिल्दाखेरि एकै ठाउँ मिलेपछि दोषको जिम्मा पनि सामूहिक रूपले लिनुपर्छ। त्यसैले म के भन्छु भने यसमा समग्र रूपबाट हामी जो जो छौँ, जीवरामजी म चाहिँ छैन भन्दिनँ है, अहिले पार्टीलाई दुःख पऱ्यो होला, म चाहिँ सबभन्दा चोखो मान्छे भन्दिनँ। हामीले यसलाई चाहिँ समीक्षा गरेर नयाँ ढङ्गबाट कसरी जानुपर्छ, विचारको दृष्टिकोणले यो अजेय विचार बोकेर हामी हिँडेका छौँ र जनमतको दृष्टिकोणले अहिले पनि भन्नुहुन्छ भने हेर्नुहोस् त अहिले होइन, जनमतको दृष्टिकोणले अहिले तपाईँको के अरे समानुपातिक हेरौँ न, हामी 35% पहिलाको रेसियोमा त छौँ, 1-2% तलमाथि होला, त्यो कुनै ठुलो हाम्रो जुन मात्र जनआधार हो त्यो खस्किएको भन्ने म अहिले पनि मान्दिनँ।
प्रतिस्पर्धामा देशव्यापी काङ्ग्रेस छँदैछ,
त्यसमा कुनै पनि काङ्ग्रेस साथीहरूले यो हारलाई निराश हुने कुरातिर सोच्नै हुँदैन।
बडा उत्साहित बनाउँदै हुनुहुन्छ निराश भएका कार्यकर्ताहरूलाई तपाईँ।
होइन, निराश, किनभने जो मान्छे एउटा हार र जितमा आत्तिने र मात्तिने गर्छ त्यो लोकतन्त्रवादी हुनै सक्दैन।
तर इतिहासमा पहिलो पटक भयो नि त यो देशमा, किनभने लोकतन्त्र भनेर भनिन्छ, लोकतान्त्रिक प्रणाली तपाईँहरूले प्रारम्भ गर्नुभयो वामपन्थीहरूसँग, कम्युनिस्ट भनिने माओवादीसँग, अझै सहयात्रा 12 बुँदे गर्दै यहाँ आइपुग्दा हेर्नुहोस् त, पहिलो पार्टी माले, यता पछि मनमोहनजीसँग जोडिएर भएको माले, दोस्रो पार्टी अब अहिलेसम्मको प्रतिनिधि सभा र प्रदेश सभाको मैले कुरा गरिरहेको छु माओवादी।
होइन
अब होइन, समानुपातिकमा तपाईँहरूको भोलिका दिनमा देखिन्छ, त्यो तस्बिर देखिन्छ। अनि तपाईँहरूको अहिले 22 सिट, मधेस केन्द्रितको 22 सिट, 21 सिटलाई हेर्नुहोस् त प्रतिनिधि सभामा, यो तस्बिर देखियो कि
होइन तपाईँ होइन होइन, सुन्नु न, हामीले यो हारलाई चाहिँ नि संयमतापूर्वक स्वीकार गर्नैपर्छ। हेर्नुहोस्, लोकतन्त्रमा जन अभिमत अन्तिम हो, जुन अभिमतबाटै शासन सत्ता सञ्चालन हुन्छ भनेर जुन सिद्धान्तको निम्ति हामीले लडाइँ लड्यौँ, त्यो सिद्धान्तलाई सम्मान गर्न नेपाली कङ्ग्रेस अथवा लोकतन्त्रवादीहरूले जानेका छन्, जान्नुपर्छ। र हार जित भनेको त यो जिन्दगीको यात्राको अभिन्न क्रम हो, त्यसमाथि पनि यो राजनीतिक यात्राको त एउटा क्रमै हो, स्वाभाविक रूपबाट
राजनीतिमा स्वाभाविक रूपमा लिनुपर्छ। तर अब कस्तो महत्त्वपूर्ण यस्तो हेर्नुहोस् त, अर्जुन नरसिंह केसी हार्नुभयो है, तपाईँ एउटा पार्टीको जिम्मेवार, तपाईँ हार्नुहुन्छ भनेर धेरैले कल्पनै गरेका थिएन। रामचन्द्र पौडेलजी दोस्रो वरीयता क्रममा दोस्रो नेता, उहाँ पनि हार्नुभयो। यदि आफ्नो सायद त्यो क्षेत्रमा पहिलोपटक हार्नुभयो होला। धेरै नेताहरू, कृष्ण सिटौला हार्नुभयो पूर्व महामन्त्री, विमलेन्द्र निधि उपसभापति काहीँ न काहीँ दाबी गरे पार्टीको सभापति नै इच्छा भएर राखेर हिँडिरहेको व्यक्ति, उहाँ हार्नुभयो। त धेरै नेता, महत्त्वपूर्ण नेताहरू, डाक्टर रामशरण महत हार्नुभयो तपाईँकै मित्रहरूको। त यो घटनाले नि के भएको त अब काङ्ग्रेस
यो घटनाबाट के भयो, हामी हारेको सत्यलाई स्वीकार गरौँ। र अहिले जुन आशा उत्साहका साथ वाम गठबन्धनले विजयको प्राप्त गर्यो, भोलि सरकार पनि गठन होला। म त के भने हामी अत्यन्त सहृदयता साथ उहाँहरूलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छौँ। नयाँ सरकारको पनि कार्यकालको सफलताको कामना गर्न चाहन्छौँ। अब यो यात्रामा जुन ऐतिहासिक रूपले हेर्नुहोस् त, यो नयाँ संविधान 12 बुँदे सहमतिको नेतृत्व हामीले गऱ्यौँ, यो शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउने नेतृत्व गऱ्यौँ। त्यो मात्रै होइन, यो 2072 को संविधान हामीले घोषणा गऱ्यौँ। घोषणा मात्रै होइन, त्यसलाई कार्यान्वयन गर्ने काम पनि त हाम्रै सरकारले शेरबाजीकै नेतृत्व गरेको हो। त्यो सकारात्मक पक्षलाई पनि म इन्कार गर्न कसैले इन्कार गरेर त गरिन्न। त यसलाई कार्यान्वयन गर्ने पक्षमा फेरि पनि हाम्रो सम्पूर्ण रूपबाट सकारात्मक धारणा हुन्छ। हामी सकारात्मक दृष्टिकोणले रचनात्मक सहयोग चाहिँ प्रतिपक्षलाई नै गर्छौँ र हामी त्यसो निराश हुनुपर्ने, आत्तिनुपर्ने मैले कुनै परिस्थिति देखाएको छैन। राजनीतिको यात्रा हो, यस्ता धेरै घटना भएको छन्। तपाईँ इन्डियामा कङ्ग्रेस आएको स्थिति हेर्नुहोस्, बीजेपीको 3 सिट आएका स्थितिहरू हेर्नुहोस्। यो संसारभरि यो पोलिटिकल अपहिभल्सहरू जनमतहरूमा आउने तरङ्गले जुन प्रभावित पर्छ, त्यो पहिलो पार्टी र तेस्रो पार्टी मिल्दाखेरि दोस्रो पार्टीलाई जिते, बहुमत आयो, त्यो कुनै अनर्थको दृष्टिले हेर्नु पर्दैन। तपाईँलाई थाहा छ, सायद यो निर्वाचनका क्रमभन्दा केही अगाडि तपाईँ कहाँ मैले भन्दाखेरि यो वाम गठबन्धनलाई म सकारात्मक दृष्टिकोणले लिन्छु भनेकै छु।
भन्नुभयो?
अन the record हेर्नुहोस्, किन भन्दाखेरि यो पोलिटिकल पार्टी छ नि बाई पार्टी सिस्टममा इमर्ज गर्यो भने यो लोकतन्त्रलाई यसले स्वस्थकर विकासको गतिलाई अगाडि लिएर जान्छ भन्नु मैले त्यो बेलाको तपाईँ रेकर्ड हेर्नुहोस्, म नेगेटिभ थिएन। निर्वाचनको सिलसिला खालि हामीलाई एउटा प्रश्न चाहिँ नि मेरो अहिले पनि हिजो पनि मैले उठाएको चाहिँ एउटै प्रश्न मात्रै के थियो भने निर्वाचनकै सिलसिला पनि अरू साथीहरूले हाम्रा नेताले के उठायो थाहा छैन मलाई, तर मैले चाहिँ उठाएको के छ भने घोषणामा उहाँहरूले चाहिँ नि 10 वर्षभित्र हामीले भने जस्तो साम्यवाद थापना गर्छौँ भन्दाखेरि त्यो उहाँहरूले भने जस्तो साम्यवाद चाहिँ कस्तो हो? अब संसारबाटै सिद्धिन लागेको साम्यवादमा कुन मोडल हो त उहाँहरूको? कहीँ क्युबा र कोरियाको त होइन भनेर चाहिँ मैले बोलेकै थिएँ है। होइन भनेदेखि त त्यो सकारात्मक उहाँहरू हामीलाई, मलाई विश्वास छ, उहाँहरू हामी सबै बसेर निर्माण गरेको संविधानका 2072 को सेरोफेरोमा लोकतान्त्रिक प्रक्रिया अगाडि जानुहुन्छ। हामी लोकतान्त्रिक रचनात्मक प्रतिपक्षको रूपले काम गर्छौँ, तर हामीले सम्पूर्ण रूपबाट कटु भन्छ नि, मैले निर्मम मीमांसा भनेको छु। अहिले कसैले कसैलाई माया गर्ने कुरा छैन, तर जसले जहाँ राम्रो काम गरेको छ त्यो राम्रो काम राम्रै भएको पनि छ। होइन भनेदेखि तपाईँले हामीले गल्ती गरेकै छन्, ढिलो भयो, त्यसमा म जिम्मेवार छु।
विशेष अधिवेशन मात्रै होइन कि पार्टीको सभापतिको राजीनामाको विषय पनि काहीँ न काहीँ अन्तरकुन्तरबाट उठ्न थाल्यो।
तर अब त्यो यो सभापतिले निर्णय गर्ने कुरा हो, तर म अहिले चाहिँ नि राजीनामा मागिरहेको छैन है। म चाहिँ
त्यो विशेष अधिवेशनको त्यो पार्टीको त्यो विधान सम्मत हुन्छ? विशेष अधिवेशन 2 वर्ष त बाँकी छ अझै माथि।
होइन विशेष अधिवेशन होइन, विशेष अधिवेशन जुन बेला पनि केन्द्रीय कार्य समितिले बसेर बोलाउन, छलफल गरेर बोलाउन सक्छ, नभए महासमिति बोलाउन सकिन्छ, महासमितिले महाधिवेशनमा जान सक्छ। त्यो सर्वोच्च र अन्तिम शक्ति सम्पन्न संस्था भए हुनाले अहिलेको वस्तुस्थितिलाई विवेचना गरेर कुनै बाटो र निर्णय लिन सक्छ त्यसले।
त्यसका लागि जबरजस्त दबाब पर्छ त शेरबहादुरजीलाई। शेरबहादुरजीका अन्तरको एकदम समीपका मानिसहरू राजीनामा पनि गर्नुहुन्न, विशेष अधिवेशन पनि जरुरी छैन अहिले यो वाहियात।
अब त्यो उहाँहरूले भन्ने कुरा पनि उहाँहरूको स्वतन्त्रताको कुरा हो। म चाहिँ नि अहिले के मात्रै भन्छु भने वास्तविक समीक्षा जरुरी छ। त तपाईँ अब मैले एउटा जिम्मेवार मान्छेको नाताले भनिनँ, हाम्रो काम गराइको तौर तरिका कतिसम्म सीमित हो भने म एउटा जिम्मेवार मन्त्री थिएँ त्यो बेला, मेरो बरियाती उप प्रधानमन्त्रीको चौथो थियो। हामीले प्रधान न्यायाधीशलाई अविश्वासको प्रस्तावमा सही गरेर बुझाउँदाखेरि मलाईसम्म थाहा छैन मेरो सही पनि गयो भनेपछि त्यस्तो सञ्चालनको प्रक्रियाले पार्टी चलाएका कुरा मैले चाहिँ केन्द्रीय कार्य समितिमा राखेकै हुँ त्यो कुरा।
यही कारण त दण्डित भयो काङ्ग्रेस, बारम्बार गल्ती गर्यो,
होइन, दण्डितहरूमध्ये एउटा केन्द्रीय कार्य समिति राखे बाहिर भन्दिनँ मैले, किनभने त्यो कस्तो स्थिति पर्यो भने त्यो पछि तत्कालै स्थानीय निर्वाचनको स्थिति आयो। स्थानीय निर्वाचनमा हामी एक भएर सामना गर्नुपर्छ भन्ने दृष्टिकोणले भन्नेन, त्यसपछि महानिर्वाचन आयो, यी सबै गयो। यी हाम्रा तौर तरिकाहरू, यो बासी बानी थोत्रो विचार, यो के अरे निरङ्कुश प्रवृत्तिबाट पार्टी त चल्दैन। पार्टीभित्र चाहिँ नि जुन तह जिम्मेवार छ त्यो तहमा आपसमा छलफल गर्नुपर्छ, त्यसले संस्थागत रूपबाट निर्णय लिनुपर्छ। अनि संस्थागत रूपले निर्णय यदि लिएको भए त्यो सामूहिक जिम्मेवारी हुन्थ्यो र त्यो सामूहिक रूपबाट हामीले जनस्तरमा पनि फेस गर्थ्यौँ होला, पब्लिक ओपिनियन बनाउँथ्यौँ होला। तर सीमित समूह दुई तिनजना बसेर गरियो। यस्ता कामहरू जो जसरी भएका छन्, अब त्यसमा चाहिँ नि हाम्रो पार्टीभित्रको इन्टरनल अपोजिसन्सलाई कमान्ड गर्ने रामचन्द्रजीले पनि त्यसलाई चाहिँ जति एउटा आफ्नो एसर्ट गर्नुपर्ने भन्छन्, यो हुँदैन, त्यो उहाँले पनि देखाउनु सक्नु भएन।
भूमिका निर्वाह गर्न सक्नु भएको।
भूमिका हामीले आफ्नो आफ्नो ठाउँमा कसैले निर्वाह गरेका छन्, किनभने मैले पनि त्यही बेला चाहिँ नि छाडेर हिँड्न सक्नु पर्थ्यो नि त, होइन?
एउटा यो बताइदिनुहोस् त, तपाईँ अलिक विज्ञ नै भएको हुनाले मैले यस कारण पनि सोध्न चाहेको, 62-63 पछि नेपाली काङ्ग्रेसले जुन राजनीतिक लाइन लियो नि, त्यो लाइनका कारण काङ्ग्रेसलाई काहीँ न काहीँ घाटा भइरहेको, त्यो लाइन हामीले लिएको राजनीतिक यात्रा, हामीले प्रारम्भ गरेको राजनीतिक यात्रा काहीँ न काहीँ गल्ती रहेछ।
त्यसो हाम्रा भूमिकाहरू
वामपन्थीहरूसँग जुन दूरी राख्नु पर्थ्यो त्यो दूरी नराखेको परिणाम हामी दण्डित भयौँ। अब पुनर्विचार गर्नुपर्छ कि भन्ने काहीँ न काहीँ मानसिकतामा काङ्ग्रेस पुग्या त छैन कि के छ?
यी समग्र अनि त्यो काहीँ न काहीँ त्यो कोणबाट पनि कुराहरू आएका छन्, हामीसँग नआएका होइनन्। हामीले यसलाई समग्र रूपबाट म चाहिँ के भन्छु भने समग्र रूपबाट विवेचना गर्नुपर्ने आवश्यकता छ। यो दोषको भारी उसले उसलाई पन्छाएर, त्यसले त्यसलाई पन्छाएर दोषको भारी पन्छिँदैन। म चाहिँ तपाईँको म बसेर संस्थागत रूपबाट भएको निर्णयको अंशको चिरा पाइ पाइसम्म पनि म जिम्मेवार लिन्छु। मैले पनि चुनाव हार्दा मेरा पनि त गल्ती थियो होला नि, अब अहिले अर्कालाई थोपरेर यसले गर्दा हारेँ, त्यसले अन्तर्घात गर्यो भन्ने पक्षमा म छैन है। यो हामीले हामीलाई नै हेरेर सुधार गर्नु। अहिले नेपाली कङ्ग्रेसले कसैलाई गाली आरोप प्रत्यारोप भन्दा आफूले आफूले सुधार गर्नुपर्ने, आफैभित्रका कमजोरी त्रुटिलाई हटाउनु पर्ने र खुला समीक्षा गर्नुपर्ने र निर्मम रूपबाट चाहिँ नि यथार्थतालाई अघिल्तिर राखेर त्यो पनि फेरि कसैसँगको आग्रह पूर्वाग्रहबाट होइन, सुधार गर्ने दृष्टिकोणले अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ अठोट हो। त्यसैले यसलाई हामीले पहिला त केन्द्रीय कार्य समिति बसेर छलफल गरौँ, के हो त यसका कारक तत्त्वहरू के हो, त्यो कारक तत्त्वको निदानका उपायहरू हामीसँग के के छन् र हामीसँग अहिले पनि फेरि विकल्प भने आफूलाई सुधार्नु र प्रतीक्षा गर्नु। हेर्नुहोस्, यो अनन्त आकाङ्क्षा बाँडेर जो साथीहरू सत्तामा पुग्नु भएको छ उहाँहरू सफल हुनुहोस्,
निर्मम समीक्षा चाहिँ तपाईँहरू धेरै लामो समय नभइकन चाँडै गर्दै हुनुहुन्छ।
चाँडै गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण
यसको अर्थ तपाईँ एउटा राजनीति शास्त्रको पनि एउटा असल विद्यार्थी भएको नाताले प्राध्यापन पनि गर्नुभयो तपाईँले, यो बताइदिनुहोस् त, विश्व ट्रेन्ड छ नि, अलिक राइटिस्ट ट्रेन्डतर्फ उन्मुख, अलिक डेमोक्रेटाइज गरेर जानुपर्छ भन्ने ट्रेन्डतर्फ उन्मुख, नेपालको सन्दर्भमा वामपन्थी र त्यसमा पनि एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने कल्पना गर्ने पक्षलाई पछिल्लो समयमा जुन जनमत बढ्दै गएको छ र जसरी उनीहरूको उदय हुँदै गएको छ, यसको पछाडिको मूल कारण के हुन सक्छ र को बढ्ता जिम्मेवार छ?
होइन। यसमा चाहिँ एउटा कुरा के छ भने जुन संवेदनशील राष्ट्रियताको नारा, एउटा कुरा तपाईँले के भन्ने अलिकति अब कम्युनिजमको त कुरै छाडिदिनुहोस्, कम्युनिस्ट त संसारमा मैले 5वटा देश भने, बरु राइटिस्ट ट्रेन्डहरू छ नि त्यो चाहिँ संसारमा चाहिँ नि यसले टेकअप गरेको छ। चाहे अमेरिका हेर्नुहोस्, चाहे फ्रान्सदेखि लिएर अलि इन सम एक्सटेन्ट भारतलाई हेऱ्यो भने पनि हामी त्यतातिर जान सक्छौँ है।
निश्चय नै, निश्चय हो।
राइटिस्ट र नेसनलिजमको ट्रेन्ड, राष्ट्रवादको नारा चाहिँ नि जुन छ त्यसलाई नेपाली कङ्ग्रेसले सही ढङ्गले चाहिँ नि जसरी प्रतिवाद गर्नुपर्ने, नेपाली कङ्ग्रेस निरन्तर रूपबाट राष्ट्र, राष्ट्रियता, राष्ट्रिय सम्मान र अस्मिताको निम्ति जुन लडाइँ लडेर आयो त्यसलाई हामीले चाहिँ नि जनसमक्ष प्रस्तुत गर्ने काम गर्न सकेनौँ। हुन त राष्ट्रियता भनेको हेर्नुहोस् हाम्रो परिप्रेक्ष्यमा तोडेर एकले अर्कोलाई गाली गरेर राष्ट्रियता निर्माण हुन सक्दैन। अहिले मलाई अरू कुराको चिन्ता छैन, एउटै कुराको चिन्ता चाहिँ नि म कहिलेकाहीँ के सोच्छु भनेदेखि वाम गठबन्धनका हाम्रा मित्रहरूको कसको नेतृत्व होला, उहाँहरू कति मिलेर चाहिँ एकीकृत रूपले जान सक्नुहोला, त्यो उहाँहरू जानुहोस्, सफल होस् र एउटा सशक्त पार्टीको रूपमा उहाँहरू विकसित हुनु हो भने हामीलाई पनि हामीभित्र सुधार गर्न अहिले पनि त त्यो एउटा पाठ सिकाइदिएको छ नि, हामीभित्र सुधार गर्नुपर्ने र सशक्तता निर्माण गर्नेतिर हामी लाग्छौँ। तर उहाँहरूको असफलता सफलता त त्यति सहिलो त छैन। यो आकाश पाताल जोड्ने कुरा उहाँहरूले पनि गर्नुभएको छ, त्यो त्यति कति सहिलो होला। सजिलो होस्,
भन्न सजिलो छ, गर्न गाह्रो छ।
सजिलो होस् मेरो शुभकामना छ। उहाँहरूले अहिलेसम्म गरेका अनन्त प्रतिबद्धता र बाँडेका सपनाहरू पुरा होस्, मेरो फेरि पनि शुभकामना छ। र त्यसो भयो भने राम्रै हुन्छ। देशको समृद्धि, सुख, नेपाली जनताको हित र कल्याणको निम्ति काम गर्न राम्रो भयो भने हामी पनि हात उठाएर भनिदिउँला यो त राम्रो भयो भनेर। त्यो भएन र लोकतान्त्रिक पद्धतिको आदर्श बोकेको काङ्ग्रेसले त्यसलाई समेट्न सकेन भने यो भोलि उग्रवादी कहाँ, विप्लवजी कहाँ अथवा सीके राउत कहाँ पुग्यो भने के हुन्छ? यो यतातिर पनि काङ्ग्रेस र लोकतन्त्रवादी सबै राष्ट्रवादीहरूले चिन्तित हुनुपर्ने आवश्यकता छ। परिस्थिति आउने अझै पनि चुनौतीपूर्ण, जटिलतापूर्ण छ।
त्यो लोकतन्त्रवादी र जो राष्ट्रवादी भनिने पक्ष तिनीहरूलाई समेट्ने खालको तिमीहरूको केही दृष्टिकोण पनि अब चाहिँ अलिक बन्न थाल्छ कि के छ विगत?
होइन, बनाउनै पर्छ। लोकतन्त्रवादी राष्ट्रवादी शक्तिहरूको बीचमा एकीकृत नयाँ स्वरूपलाई निर्माण गरेर जानुपर्छ भन्ने कुरा त म त पहिला पनि थिएँ, हिजो पनि छु, आज पनि छु, भोलि पनि रहन्छु। अब त्यसका स्वरूपहरू कसरी निर्माण गर्ने, त्यसका मोडालिटिजको सम्बन्धमा त म एउटाले मात्रै भनेर त हुँदैन। तर के छ, यो छलफलको विषय हो, यसलाई रिभ्यू गर्नै पर्छ।
तर यो छलफलको विषय अब बन्ने भयो होइन काङ्ग्रेसमा।
हामीले जहाँ जहाँ कमजोरी गरेका छौँ, हेर्नुहोस् यो के छ भनेदेखि जतिसुकै जाडो होस्, यहाँ के अरे घाउ आयो भने त्यसलाई कोटले छोपेर राख्नुभयो भने त त्यो चाहिँ इन्फेक्सन हुन्छ। हाम्रो गाउँघर त सैन पल्ट्यो भन्छन् नि, त्यसलाई त खोलेर खुल्ला ठाउँमा राखेर चिरफारै गर्नुपर्छ। त्यो दृष्टिकोण चाहिँ हामी काङ्ग्रेसभित्र सबैको हुनैपर्छ। यो हामीले गरे जति राम्रो भन्ने मान्छेहरूको पक्षमा छैन म। र म अहिले वास्तवमा भन्ने हो भने अहिलेसम्म पनि अब शेरबहादुरजीको महामन्त्रीको भएर लड्या हो नि, त्यो भूमिका उहाँले कति दिनुभयो दिनु भएन मलाई त्यो आफ्नो ढाँचा, तर म त लडेको थियो। मैले म त्यही समूहभित्रै छु। तर अब म कुनै समूहभन्दा पनि काङ्ग्रेस काङ्ग्रेसको रूपमा बाँच्नुपर्छ। जसले जहाँ गल्ती गरेका छौँ, मैले भने नि अहिलेको दोषमा वरिष्ठ नेताजी पनि त सभापतिजीसँग कुरा मिलायो होला त प्रक्रिया छाड्नु भएको छ।
दोषमुक्त हुनुहुन्न रामचन्द्र पौडेलजी।
सभापतिजी त को त भनिहाले, म उहाँको महामन्त्रीको उम्मेदवार, के अरे उप प्रधानमन्त्रीको चौथो वरियात क्रमको मन्त्री, प्रधान न्यायाधीश जस्तोको के अरे महाअभियोगमा सही भएर दर्ता भएर पत्रिका आएपछि मैले थाहा पाउनु पर्ने, यस्तो पनि लोकतान्त्रिक पद्धतिको तरिका
अँध्यारो कोठामा सबै निर्णय हुने एउटा लोकतान्त्रिक पार्टीमा लोकतान्त्रिक विधि भएन।
भने म। तर अब अहिले मैले सार्वजनिक रूपले भन्दाखेरि केन्द्रीय कार्य समितिमा यो कुरा उठाएँ मैले, तर त्यसलाई बाहिर सार्वजनिक चाहिँ फेरि पनि गर्न सकिनँ, किन भन्दा स्थानीय निर्वाचन तत्कालै घोषित भइसकेको थियो। अब मेरो कमजोरी थियो, मसँग आँट नभएको अथवा कोही रिसाउँछ कि भन्ने डर म मेरो मनभित्र भएको, मैले त्यसलाई त स्वीकार गर्नु पर्यो नि। यस्ता धेरै घटनाहरू भएका छन्।
काङ्ग्रेसका नेता तथा कार्यकर्ताले अब हिम्मत गर्नुपर्छ, अन्यथा बडा अप्ठ्यारो राजनीतिमा हामी यात्रा गर्छौँ है।
अब मैले त्यही हिम्मतको निम्ति मैले यो भनिरहेको छु। मैले पनि समयमा हिम्मत गर्न सकिनँ, अब मैले दोष बोक्नु पर्दैन, त्यसको कति प्रतिशत त बोक्नु पर्ला नि यार।
तर काङ्ग्रेसमा काङ्ग्रेस ढङ्ग पुर्याउँदैन, वामपन्थीहरू बडा लोकप्रिय कार्यक्रमहरू जनतामाझ लोकप्रिय हुने गतिविधिहरू देखाउन पनि उनीहरू सक्छन्। जस्तै ज्येष्ठ नागरिकलाई दिने भत्ता प्रारम्भ गरे, त्यही कारण ज्येष्ठ नागरिकहरू कुन पार्टीलाई दिने भन्दा मनमोहनको पार्टीलाई प्रारम्भदेखि। त्यसो भने काङ्ग्रेस त्यसको काहीँ न काहीँ त्यसको खिलाफमा देखियो।
अब होइन, खिलाफमा त काङ्ग्रेस कहिले थिएन
अनि आफ्नो गाउँ आफ्नै आफै बनाऊ भने यस्ता यस्ता
होइन। यो सबै कार्यक्रममा हेर्नुहोस्, एकल महिला भत्ता काङ्ग्रेसले सुरु गरे हो, यही वृद्ध भत्ता पनि ठिक छ, यो वृद्ध मनमोहनजीकै पाला सुरु गरे हो।
त्यसलाई बढाउने डबल गराउने काम त काङ्ग्रेसले गरे। तर एउटा कुरा चाहिँ के छ भने एउटा चाहिँ म मान्छु के भने यो जनप्रिय कार्यक्रम काङ्ग्रेसले जति निर्माण गर्नुपर्ने त्यसलाई फोकस गरेर जनता पुर्याउनु पर्ने, मार्केटिङ गर्न नसकेकै हो।
मार्केटिङ गर्न सकेन।
र यत्रो ठुलो पोलिटिकल राजनीतिक उपलब्धिहरू हामीले मार्केटिङ गर्न सकेनौँ। 12 बुँदे सहमतिबाट के अरे जङ्गलमा भएको माओवादीहरूलाई हिंसात्मक गतिविधिबाट यो लोकतान्त्रिक प्रक्रिया आउने काम नेतृत्व त काङ्ग्रेसले गरे हुन्। 2072 सालमा संविधान निर्माणदेखि संविधानलाई पूर्णता कार्यान्वयन गर्ने काममा चाहिँ नि तीनटा स्थानीय तहमा तीन तहको तीनचोटिको निर्वाचन र यो गर्नै सक्दैन, हुँदै हुँदैन, यो गर्दैन भनेर लो यो सरकारले चाहिँ नि निर्वाचन गर्यो भने म राजनीति गर्दिनँ भन्ने पनि त हाम्रा एमालेका नेताहरू थिए नि त। गरेर देखायो। शान्तिपूर्ण छिटपुट सामान्य घटना, बम आतङ्कको बीच असुरक्षालाई पनि सुरक्षित गराएर निर्वाचन त गरायो नि। यो उपलब्धिहरू हामीले गरेका छैनौँ भन्ने होइन, तर पार्टी सञ्चालनको प्रक्रिया चाहिँ नि एकल मनोवृत्ति र यो थोत्रो विचार र बानीबाटै चलेको हो। त्यसलाई सुधार गर्न हामीले सक्यौँ भने हामीले गर्ला, नभए आएका युवा जेनेरेसनले गर्ला। यो नेतृत्व पनि हस्तान्तरण गर्दा युवा जेनेरेसन सक्षम छ भने त्यसमा पनि म त खुल्ला रूपबाट खुल्ला छु है। तर के छ भने पद्धतिबाट चल्नुपर्छ, पार्टी प्रक्रियाबाट चल्नुपर्छ। अब यो नेतासँग नजिक भए तिनजना चारजनाले जे भन्यो त्यही नै अन्तिम हुने जुन पद्धति थियो त्यो मैले गिरिजाबाबुसँग असहमति भएँ, सुशील कोइरालासँग असहमति भएँ, अब शेरवाजीसँगको पालो आइसकेको छैन, अब म सबैको अघिल्तिर राख्छु, त्यसपछि म भन्छु। यसरी चाहिँ चल्दैन। पद्धतिबाट नचलेकै हो पार्टी, प्रक्रियामा नचलेकै हो पार्टी।
म स्थानीय तहको चुनावको सन्दर्भ जोडौँ है। माओवादी केन्द्र अर्थात् पुष्पकमल दाहालजी यस्तो निर्णयतर्फ उन्मुख भइसक्नु भएको रहेछ, किनभने नेकपा एमालेसँग तालमेल गर्ने, अलि अघि बढ्ने, पार्टी एकता गर्ने भने त यो पहिलेदेखिको गृह कार्य थियो। त्यो स्थानीय तहको चुनावमा सिद्धिन सिद्धिन लागेको माओवादी केन्द्र झन्डै झन्डै उसको अस्तित्वको विषय बन्न थालिसकेको थियो। अहिले फेरि एमालेसँग गएर उसले आफ्नो अस्तित्व प्रदर्शन गर्यो। काङ्ग्रेस यो सामान्य सूचना पनि राख्दो रहन्छ, यो कस्तो खालको नेतृत्व हो यो काङ्ग्रेस, जसको दूरदृष्टि एउटा डेमोक्रेटिक पार्टी, इतिहास बोकेका पार्टी, यो कुन बेला कोसँग मिल्या छ, कुन बेला कोसँग मिल्या छ, कहिले के गरेका छ, कहिले के गरेका छ, यसरी नै चल्छ त पार्टी।
अब यसलाई मैले टिप्पणी गर्न चाहन्न यहाँ अहिले। अब यो केन्द्रीय कार्य समिति त्यहाँ उठेको यस्तो किसिमका सङ्केतहरू हुनसक्छ भनेर त अब त्यसमा हाम्रो नेतृत्व फेरि सरकारै लिएर बसिरहेछ, सरकारकै नेतृत्व छ, बढी इन्फर्मेसन छ होला। सायद हामीले भनेका कुरा भन्दा बढ्ता सरकारमा बसेको हाम्रो पार्टी सभापति प्रधानमन्त्रीले बुझ्नुभयो होला भन्ने कुरा हामी अलिकति आश्वस्त पनि भयौँ। यो कुरा नउठा होइन, उठाउने मध्ये म पनि थिएँ, किन भन्दाखेरि यो खालको तालमेलका स्थितिहरू चाहिँ नि निर्माण हुँदैछ, यसमा हामी सतर्क भएर लाग्नुपर्छ भन्ने कुरा। र त्यो मलाई लाग्छ फुलपातीको त्यो यो दसैँको के सुरु हुनुभन्दा केही दिन अगाडि यो कुरा मैले धेरैचोटि कम्युनिकेट गर्न प्रधानमन्त्रीलाई कन्ट्याक्ट गर्न खोजेँ, तर कन्ट्याक्ट भएन। कन्ट्याक्ट नभएपछि अब फेरि म पनि दसैँको सुरुमा लागेँ, मैले पनि त्यसलाई दौडादौड गरेर भन्नु भ्याइनँ। मैले नै एक हप्ता अगाडि त कमसेकम यहाँ विभिन्न चरणमा भएका मिटिङ यस्तो चलिरहेछ भन्ने थाहा पाएकै हुँ। अब प्रधानमन्त्रीजीले थाहा नपाउनु भयो होला त म भन्दिनँ, तर अब कोही कसैसँग मिल्छ भनेदेखि मिल्ने कुरा भाँड्ने काम पनि त काङ्ग्रेसको होइन नि। मिल्नु उहाँहरूको बिचमा अझ बढ्ता मेलमिलाप राम्रोसँग होस्,
तर सामना चाहिँ अब काङ्ग्रेसले कसरी गर्ला भन्ने, किनभने नि
हामी सक्छौँ, किन भन्दा त 2% मतको फरक अहिले समानुपातिक हेर्नुहुन्छ भने 2 देखि 3% मतको फरक म्याक्सिमम। समानुपातिका हामी 40को रेन्जमा होला, उहाँहरू 40 देखि 43मा आउनु होला। पर्सेन्टेज समानुपातिका हेर्ने हो भनेदेखि त्यस्तै हामी 35, उहाँहरू 37 38मा पुग्नु होला रेन्ज जनरली हेर्दा। अब यो शासन सत्ता पछि र अनन्त आकाङ्क्षा र उहाँहरूले बेच्नुभएका सपनाहरूलाई कार्यान्वयन गर्ने र त्यसको प्रतीक्षा गर्ने काम त गरौँ न। हामी अहिले बडो आशावादी भएर, एकातिर आशावादी भएर ठुल्ठुला कुराहरू जो राष्ट्रिय दृष्टिकोणले चाहिँ नि ठुला उपलब्धि गरोस् सरकारले भनेर आशावादी पनि छौँ र अर्कोतिर परीक्षामा पनि छौँ। तर त्यो गर्न सँगसँगै हामी भित्रै चाहिँ नि कसरी चाहिँ नि कमजोरी र त्रुटिहरू हटाउन सकिन्छ, हामी कसरी आफूलाई सुधार गर्न सक्छौँ, हामी जो जो जुन जुन ठाउँ बसेर जे जे गल्ती गरेका छौँ त्यो गल्तीलाई महसुस गर्छौँ गर्दैनौँ। पहिला केन्द्रीय कार्य समितिमा नि यी गल्तीहरू खुला रूपबाट चाहिँ महसुस गरियो भने त्यसले पनि एउटा आफैभित्रको सुधार बाटो लिन सक्छ। होइन त्यो महसुसै नगर्ने हो भने त्यसले अर्को तीक्ष्णताको बाटो पनि लिन सक्छ।
चुनावमा धाँधली त भएको छैन है, के लाग्छ तपाईँ?
हेर्नुहोस्, यो हामी कम्युनिस्ट होइनौँ, लोकतन्त्रका अभिमत जसरी पनि मान्छौँ।
त्यसरी काङ्ग्रेसले काहीँ सोचेको छ कि भने
हेर्नुहोस् त, गएको 4 वर्ष अगाडिको चुनावमा माओवादी नेतृत्वले बहिष्कार गर्छौँ, स्वीकारै गर्दैनौँ भने हो कि होइन? एमाले योभन्दा अगाडि काङ्ग्रेसले जित्दाखेरि कतिचोटि धाँधली भयो भनेर हिँड्यो। अब अहिले हामीले जनताको छिटपुट घटनाहरू जस्तो तनहुँको सुन्या छ, कहाँ होला विभिन्न ठाउँ भएका छन्, त्यो बाहेक हामीले शान्तिपूर्ण यसलाई चाहिँ स्वीकार गरेका छौँ।
इतिहासमा, म कार्यक्रमको अन्तिमतिर आएँ है, यहाँसँग बिट मार्ने भन्छ नि, इतिहासमा सर्वाधिक काङ्ग्रेस असफल, सर्वाधिक नेतृत्व असफल, यो इतिहासको पहिलो घटना भनेर भनौँ। भोलिका दिनमा कहाँ पुग्छ, कसरी हुन्छ त्यो अर्को समीक्षा फेरि 5 वर्षपछि हेरौँला। अहिले चाहिँ त्यसो भन्न मिल्छ है?
होइन, असफल हामी भएकै हौँ। म अझै पनि सामूहिक असफलताकै कुरा लिन्छु, जिम्मेवारी बाँडफाँड भइसकेको छैन को कति भनेर। अहिले त मैले प्रधान न्यायाधीशको एउटा सानो केसका मात्रै तपाईँलाई भने, मलाई नै थाहा छ, अरू अरू त पोकै फुलालेका छैन।
त्यसका भित्र अरू अरू धेरै
किनभने म जिम्मेवार मात्रै होइन, पार्टी सभापतिको महामन्त्रीको उम्मेदवार। मलाई त एकचोटि डाक्टर फेरि जिम्मेवार चाहिँ नि चौथो ऱ्याङ्कको मन्त्री,
यो चुनावपछि तपाईँको शेरबहादुरजीसँग फोनमा टेलिफोनमा हाई हेलो भएको छ कि अरू पनि केही कुरा भयो?
फोनमा कुरा भएको छ, फोनमा कुरा भएको छ, यस्ता कुराहरू धेरै भएका छन्। त्यस कारण मैले तपाईँले भने जस्तो सर्वाधिक असफल हामीले यो केन्द्रीय कार्य समितिलाई नै भन्न सक्छौँ, पदाधिकारीलाई नै भन्न सक्छौँ, अथवा त्योभन्दा बढ्दा हामी अहिले संसदीय समिति भनेर जो बसेका छौँ त्यसलाई नै भन्न सक्छौँ। कसले जिम्मा लिने हो, जिम्मा त लिनुपर्छ, हामी असफल भएकै हौँ। अब त्यो जिम्मेवारीको प्रतिशत चाहिँ नि म एकातिर थोपर्न चाहिँ चाहन्न है।
अब कार्यक्रमको अन्तिम एउटा चाहिँ जवाफ दिनुहोस् न त। 7वटा प्रदेश, 6वटा त वामपन्थमय भइगयो, एउटा प्रदेश त 2 नम्बर प्रदेश, त्यहाँ राष्ट्रिय जनता पार्टी नेपाल जो महन्त ठाकुरजी तपाईँहरूकै पहिले समकालीन साथी मित्र हुनुहुन्थ्यो, उहाँले नेतृत्व गरिरहनु भएको छ। अर्को उपेन्द्र यादवजी सङ्घीय समाजवादी फोरम, यो दुईटाको मिल्दाखेरि त्यहाँ सरकार बन्न सक्ने सम्भावनातर्फ उन्मुख छ। वामपन्थीहरूको त्यहाँ झिनो उपस्थिति छ, तपाईँहरूको पनि उपस्थिति ठिकै ठिकै छ, त्यति राम्रो त्यहाँ पनि छैन। के गर्नुहुन्छ अब त्यहाँ? तपाईँहरू उनीहरूलाई मधेस केन्द्रितलाई समर्थन गरिदिनुहुन्छ कि अथवा उनीहरूबाट समर्थन लिने कि अथवा तपाईँहरू सातैवटा प्रदेश छोडिदिने, प्रतिपक्षमा बस्ने, जो जहाँ जहाँ गर्छन् गर्ने, के मनस्थिति बनाउनु भएको छ?
हामी चाहिँ नि रचनात्मक प्रतिपक्षको रूपमै बस्छौँ। कहीँ पनि कुनै पनि ढङ्गबाट झुकेर पनि सत्ता साझेदारीमा जाँदैनौँ, जान हुन्न भन्ने मेरो दृष्टिकोण छ।
हेर्दा हेर्दै काङ्ग्रेस वास्तवमा जनमत पनि छ, हारेको छ, तर कहीँको पनि नदेखिने है यो अवस्था पनि हामीले यो दृश्य देख्यौँ।
होइन, किन नदेखिने? म अहिले पनि भनिरहेको छु, काङ्ग्रेसले पटक्कै आत्तिनु पर्ने कुरा छैन। हाम्रा चाहिँ आधार इलाका अथवा आधार क्षेत्रको विचलन छैन। स्थानीय निर्वाचनको दुईटा वाम गठबन्धन अथवा उनीहरूका तुलनामा हामीले दसौँ हजार भोट बढ्ता ल्याएको छ। मैले मेरो नुवाकोट मेरो क्षेत्रमा भन्नुहुन्छ भने 18,000 मतले उनीहरू अगाडि थिए, अब 9-10 हजारले मात्रै मैले हारे, 8,000 त वृद्धि भएको छ। त्यस कारणले यसलाई चाहिँ नि त्यो हामीसँग प्राप्त जनमतलाई, जनअभिमतलाई संरक्षण गर्दै भ्रममा पारिएका, सपना बाँडिएका र ठुल्ठुलो कुराबाट चाहिँ केही हुन्छ कि भन्ने आश गरिएका मान्छेहरूलाई पनि निराश भएर अन्त जाने भन्दा त्यो लोकतान्त्रिक परिधिभित्रै तान्नको निम्ति काङ्ग्रेसले सशक्त रूपबाट चाहिँ एउटा नयाँ अभियान, नयाँ जीवन्तता, ऊर्जा र विश्वासका साथ यो मैले भने नि, हार जितलाई स्वीकार गर्न नसक्ने, एक हारबाट निराश हुने लोकतन्त्रवादी हुन सक्दैन।
50 वर्षको शासन, 50 वर्षको कार्यक्रम लिएर आउँदैछौँ हामी भन्न थाल्नुभयो केपी ओलीजी, प्रचण्डजी।
ठिकै छ, त्यो त हावामा सपना जति बेचे पनि हुन्छ। अब आवधिक निर्वाचन 5 वर्षको निम्ति भयो भन्ने कुरा उहाँहरूले बुझ्नु पर्यो। त्यसैले पनि उहाँहरू चाहिँ नि लोकतान्त्रिक होइन, अधिनायकवादी धारतिर उन्मुख हो कि भन्ने उहाँहरूका सङ्केतहरू कहिलेकाहीँ देखिन्छ। हुन त मैले चाहिँ नि खालि उहाँहरूले 10 वर्षपछि हामीले भने जस्तो कम्युनिजम ल्याउने भन्ने कुन मोडल हो मात्रै भनेको छु। उहाँहरू यत्रो लोकतान्त्रिक प्रतिबद्धतामा आउनुभएको शक्तिलाई म आशंका गरिरहेको छैन। मैले निर्वाचनकै बेला पनि आशंका गरिनँ, तर उहाँहरूको मोडल कुन हो है, उहाँहरूले बताउनु पर्ने जरुरी छ त्यो भने हो मैले। त्यस कारणले अब 5 वर्षको निम्ति बनाउनुहोस्, 5 वर्ष निम्ति को निम्ति तपाईँहरूले बनाएका कुराहरूलाई चाहिँ नि कमसेकम 70% त पुरा गर्नुहोस्। हेर,
हेरौँ, समय दिनुहुन्छ है, काङ्ग्रेसले समय दिन्छ।
प्रतीक्षा गर्छौँ र सहयोग गर्छौँ हामी।
सहयोग, सशक्त प्रतिपक्षको भूमिका निर्वाह। हस्, कार्यक्रममा आइदिउँ, धन्यवाद छ यहाँलाई।
हस्, हार्दिक धन्यवाद छ मेरो।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्जुन नरसिंह केसी, नेपाली काङ्ग्रेसका नेता, एउटा अनुभव प्राप्त व्यक्ति। पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।